प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको राष्ट्रपति पौडेलको भनाई। लोकगीत सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति भएको प्रधानमन्त्री प्रचण्डको धारणा। माओवादी विधान सम्मेलन सत्तादेखि सत्तासम्मको राजनीति मात्र भएको नेसपा अध्यक्ष भट्टराईको टिप्पणी। पोखरा म्याराथनमा केन्याली धावकहरूको उत्तीर्णता र आइसिसी लिग 2 को खेलमा नेपालले हरायो नेदरल्यान्ड्सलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 6 गते आइतबार, माघ शुक्ल नवमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताएका छन्। शनिबार ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनमा राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीहरूको शिखरमा उभिएको बताएका हुन्। उनले वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि समेत बढिरहेको दावी गरे। वन्यजन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती तथा अवसरलाई सूक्ष्मतम तवरबाट विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म भावी दिशानिर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकगीत सम्पूर्ण नेपालीहरूको साझा संस्कृति र सम्पत्ति भएको बताएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा शनिबार आयोजित खुला लोकदोहोरी प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्रीले सबै भाषा, जाति र क्षेत्रमा लोकगीत लोकप्रिय रहेको बताएका हुन्। बहुजाति, बहुभाषी तथा बहुसंस्कृतिको धनी देश नेपालको राष्ट्रिय पहिचानको महत्त्वपूर्ण आधार स्तम्भ लोकदोहोरीको मौलिकताको रक्षा गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले लोकगीतले भाषिक सांस्कृतिक विविधता सहितको बलियो अन्तर्घुलन तथा एकता बनाउनु पर्नेमा जोड दिए। हिमाल, पहाड र तराई मधेसको जीवन पद्धति आफ्नै हुने गरेको बताउँदै प्रधानमन्त्रीले जीवन पद्धतिका आधारमा संस्कृतिको विकास हुँदै जाने उल्लेख गरेका थिए। रौतहटको यशनाथ नगरपालिकामा कर्फ्यू लगाइएको छ। यशनाथ नगरपालिका 6 र 7 मा सरस्वती मूर्ति विसर्जनका क्रममा मोतीपुरमा दुई पक्षबीच विवाद र झडप भएको विषयमा शनिबार घिउरा भन्ने ठाउँमा पुनः झडप भएको भन्दै जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू लगाएको हो। शनिबार साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जनाएका छन्। कर्फ्यू लगाइएको क्षेत्रमा आवतजावत गर्न, भेला हुन, हिँडडुल गर्न, जुलुस तथा र्याली निकाल्न प्रतिबन्ध लगाइएको जारी कर्फ्यू आदेशमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रको हालै काठमाडौँमा भएको विधान अधिवेशनलाई नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तादेखि सत्तासम्मको राजनीतिको निरन्तरता भएको टिप्पणी गरेका छन्। शनिबार फेसबुक मार्फत उनले माओवादी विधान अधिवेशनका बारेमा 4 बुँदे धारणा सार्वजनिक गरेका छन्। विधान अधिवेशनमा निरन्तरतामा क्रमभङ्गताको अभाव देखिएको भन्दै भट्टराईले लेखेका छन्, वर्तमान माओवादी नेतृत्वमा संविधान सभाबाट नयाँ संविधान जारी भए यता चुनावदेखि चुनाव र सत्तादेखि सत्ताको राजनीतिको निरन्तरता बाहेक अरू केही देखिएको छैन र अहिलेको विधान अधिवेशन पनि त्यसैको निरन्तरता मात्र देखियो। उनले माओवादी जनयुद्ध र त्यसका उपलब्धिको भावनात्मक दोहन गर्दै संसदीय राजनीतिक खेलमा टिकिरहने निरन्तर प्रयास गर्नु सट्टा 21औं शताब्दीमा समाजवादको नयाँ मोडेल निर्माण गर्नेतर्फ ध्यान दिन माओवादी नेतृत्वलाई सुझाव दिएका छन्। नेपाली कंग्रेसका केही नेताहरूले 7 फागुनमा ललितपुरको गोदावरीमा सुरु हुने पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयमा छलफल गर्न दबाब दिने बताएका छन्। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा गर्दै उनीहरूले पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा प्रवेश गराउने तयारी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित घोषणा सभामा महाअभियानका संयोजक कंग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले आफूहरूको अभियानलाई पार्टी सभापति शेरबहादुर देउवाले पनि सकारात्मक रूपमा हेरेको बताएका छन्। अभियानका सदस्य कंग्रेस नेता देवेन्द्रराज कँडेलले हिन्दू राष्ट्र कायम गर्नका लागि पहिले कंग्रेसले निर्णय गर्नुपर्ने बताए। कंग्रेसले हिन्दू राष्ट्रलाई एजेन्डाको रूपमा स्वीकार गरेपछि अरू दल र सरकारलाई भन्न सकिने र संविधान संशोधनसम्म जान सकिने बताएका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार विश्वासको मत लिँदैछन्। जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले आफूमाथि बहुमत प्रदेशसभा सदस्यको समर्थन कायम रहेको देखाउन विश्वासको मत लिन लागेका हुन्। सरकारलाई दिएको समर्थन फिर्ता गरेको कुनै पनि दलले सरकारबाट आफ्नो समर्थन फिर्ता लिएपछि बहुमत सिद्ध गर्न 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री कार्यालयले विश्वासको मत लिने जानकारी गराएपछि प्रदेशसभा सचिवालयले आइतबार दिउँसो 2 बजे बैठक बोलाएको छ। सोही बैठकबाट मुख्यमन्त्री यादवले विश्वासको मतका लागि दलहरू समक्ष प्रस्ताव गर्नेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले दाङको घोराही तुलसीपुर सडक खण्डमा दबावमूलक यात्रा गरेको छ। 5 वर्षअघि निर्माण सुरु भएर हाल अल्पत्र अवस्थामा रहेको 23 किलोमिटर लामो घोराही तुलसीपुरको सडक खण्डमा पूर्व शिक्षा मन्त्री शिशिर खनालको नेतृत्वमा शनिबार रासोपाले दबाव यात्रा गरेको हो। रासोपाले दबाव यात्राका लागि तय गरेको 21 रोड र आयोजनामध्ये यो सडक पनि एक हो। तुलसीपुरको बेपी चोकमा यात्रा समापन गर्दै पूर्व मन्त्री तथा सांसद शिशिर खनालले वर्षौं सडक अल्पत्र पारेर नागरिकलाई दुःख दिने काम भएको भन्दै दबावमूलक यात्रा गर्नु परेको बताएका हुन्। रासोपा नेता एवं विकास योजना तथा नीति तर्जुमा केन्द्रीय विभागका सचिव विशाल अधिकारीले आफूहरूको पटक पटकको दबावले ठेक्का रद्द भए पनि नयाँ ठेक्का प्रक्रिया अघि बढ्न नसकेको बताएका छन्। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा संघीय सांसद पृथ्वी सुब्बा गुरुङले जिल्ला समन्वय समितिको औचित्यमाथि प्रश्न उठाएका छन्। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करणमा उनले संघीयतामा जीसस औचित्यहीन रहेको बताएका हुन्। गुरुङले फेस्टिभलमा भएको प्रदेशका पीर विषयक छलफल सत्रमा सहजकर्ता अमृत सुवेदीसँगको कुराकानीमा संघीयता सरकारले नै प्रदेशलाई डमरू बनाइरहेको बताएका हुन्। गुरुङले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाल आइसक्दा पनि अधिकार बाँडफाँडमा संघीय सरकार अनुदार बनेको आरोप लगाएका थिए। राजनीतिक, प्रशासनिक र वित्तीय सबै हिसाबले प्रदेशलाई कमजोर बनाइएको गुरुङको आरोप छ। सहकारीका बचतकर्ताको झन्डै 1.25 अर्ब रुपैयाँ हिनामिना गरेको आरोपमा बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र भैरहवा शाखाका व्यवस्थापकलाई प्रहरीले पक्राउ गरेको छ। बचतकर्ताहरूको उजुरीपछि सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ र भैरहवा शाखा व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। सहकारीले राई अध्यक्ष तथा सञ्चालक रहेका विभिन्न 5वटा कम्पनीलाई 78,50,76,665 रुपैयाँ ऋण दिएको थियो। दुर्गा लामो समय बुटवलस्थित केन्द्रीय कार्यालयमा कार्यरत थिइन्। दुवैजनालाई इलाका प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको डीएसपी पण्डितले बताएका छन्। यो सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बहादुर जीवी राई हुन्। उनी 2078सम्म अध्यक्ष थिए। 2078सम्म गुरुङ उपाध्यक्ष थिए। रूपन्देही लगायतका आसपासका जिल्लाका 10,391 जना बचतकर्ताहरूको 1,07,82,67,729 रुपियाँ हिनामिना भएको भन्दै बचतकर्ताहरूले प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएका थिए। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। मुआब्जा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेको ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिएका छन्। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अघि बढ्न सके तोकिएको समयभित्रै काम सम्पन्न हुने उनको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुरले यस वर्षको कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा वैशाख 26 गतेसम्म सञ्चालन हुनेछ। कार्यालयले साधारण, परम्परागत र प्राविधिक विषय समूहतर्फका नयाँ तथा पुरानो पाठ्यक्रम अनुसारका नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा तालिका सार्वजनिक गरेको हो। नेपाली कंग्रेसका सांसद सुनिल कुमार शर्माले आफ्नो पार्टी नेतृत्वको सरकार निर्माण गर्ने काममा विलम्ब गर्न नहुने बताएका छन्। पार्टीको फागुन 7 गतेदेखि सुरु हुने महासमिति बैठकमा आफूले छुट्टै पेश गर्ने प्रस्ताव शनिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै उनले उक्त कुरा बताएका हुन्। वर्तमान अप्राकृतिक गठबन्धनका कारण नेपाली कंग्रेस जनताप्रतिको जिम्मेवारीबाट विमुख भएको प्रश्न उठिरहेको दावी गर्दै सांसद शर्माले पार्टीको रूपान्तरण र आफू नेतृत्वको जनमुखी सरकार निर्माण गरी जनताको भरोसायोग्य पार्टी निर्माण गर्नुपर्ने आफ्नो प्रस्ताव रहेको पनि स्पष्ट पारेका छन्। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको बहुमूल्य ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने भएको छ। शनिबार प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले धार्मिक र पर्यटकीय हिसाबले गोर्खा दरबारमा राख्न उचित हुने निष्कर्ष निकाल्दै उक्त निर्णय गरेको हो। यसअघि उक्त ढुङ्गा गोर्खा दरबारमा वा सङ्ग्रहालय कहाँ राख्ने भन्ने विषय अन्यल थियो। सफल पोखरा म्याराथनमा केन्याली धावकले वर्चस्व राखेका छन्। 18औं संस्करणको सफल पोखरा म्याराथनमा पहिलोदेखि तेस्रो स्थानसम्म केन्याली खेलाडीले नै कब्जा जमाए। जुलियास मुरियाली वाहोमले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पुरा गरे। केन्याकै इसा किहार कमेरीले 2 घण्टा 20 मिनट 5 सेकेन्डको समय निकाले। केन्याका एडविन किप्लागटले थप 40 सेकेन्ड समय लगाउँदा तेस्रो भए। नेपालका किरण सिंह बोगटी चौथो स्थानमा रहे। उनले 2 घण्टा 24 मिनट 2 सेकेन्डमा म्याराथन पुरा गरे। यसैबीच 18औं पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत महिलाहरूको 21 किलोमिटरको दौडमा सन्तोषी श्रेष्ठले कोर्स रेकर्ड दर्ता गरेकी छन्। उनले 1 घण्टा 18 मिनट 39 सेकेन्डमा दूरी पार गर्दै नगद 1,50,000 प्राप्त गरिन्। 21 किमी महिलातर्फ केन्याली अभिजल जेरोप 1 घण्टा 19 मिनट 2 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भइन् भने राममाया बुढाले 1 घण्टा 19 मिनट 22 सेकेन्डमा दूरी पार गर्दै तेस्रो र 1 घण्टा 21 मिनट 7 सेकेन्डमा दूरी पार गरेकी फुलमती राणा चौथो बनिन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको जित हात पारेको छ। शनिबार नेदरल्यान्ड्सले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। नेपालका अनिल कुमार शाहले 57, आसिफ शेखले 54 र कुशल भुर्तेलले 28 रनको योगदान गरे। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्स 39 ओभरमा 137 रनमा अल आउट भयो। यसअघि किर्तिपुर मैदानमा भएको लिग 2 को पहिलो खेलमा भने नेपाल नामिबियासँग पराजित बनेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।